Guys, welcome back to my YouTube channel. आज सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज म के भन्न गइरहेको छु भने यो चाहिँ रसुवा हो। अनि यहाँ चाहिँ म भेट्नु गर्दा आएको हो। अनि यहाँ चाहिँ गाडी वारीको वारी पारीको पारी सामानहरू चाहिँ मान्छेले बोक्नुहुन्छ। अनि यहाँ पहिला पुल थियो, पहिला पोहोर होला बाढीले फोक्सिन पारको पुलले लगेपछि अनि हामी चाहिँ हिँड्छौँ। अनि सामानहरू बोक्नुहुन्छ मान्छेहरूले, बोकिदिनुहुन्छ हिँडेर। चाहिँ रसुवा हो। यहाँ चाहिँ सामानहरू चाहिँ यसरी मान्छेले बोकेर सार्नुहुन्छ वारिपारी। अनि हामी त्यसरी पैदल हिँड्छौँ ऊ माथि पुगेर। अनि त्यस पछाडि फेरि गाडी पाइन्छ। अनि गाडी वारीको वारी पारीको पारी हुन्छ। उहाँ चाहिँ सामान बोकेर हिँड्नुहुँदैछ। ल हिँड्नु हिँड्नु, यसरी सामानहरू बोकेर हिँड्छौँ साथीहरू। यो चाहिँ रसुवा हो, यो सुनकोशी नदी कि दुधकोशी सुनकोशी हो। यसरी आफ्नो सामान त्यसरी बोकेर हिँड्नुपर्छ। हेर्नु, सामानहरू यसरी मान्छेले बोकेर वारपार गर्नुहुन्छ। यहाँ चाहिँ सामान पछाडि ल्याइदिनु हुँदैछ, म चाहिँ हिँड्दैछु। यहाँ नेटहरू पनि केही चल्दैन, मोबाइलहरू पनि टावरै दिँदैन यो ठाउँमा। यसलाई चाहिँ रसुवा भन्छ। यहाँ यता खोटाङ पर्छ अनि यता चाहिँ उदयपुर पर्छ हो। उदयपुरपट्टि उदयपुरकै गाडी हुन्छ अनि खोटाङपट्टि खोटाङकै गाडी हुन्छ। ऊ माथि गाडी पाइन्छ, ऊ माथि घर देख्नुहुन्छ नि, त्यहाँनिर पाइन्छ। अनि म चाहिँ उदयपुर गाईघाटबाट आउँदैछु। उदयपुर गाईघाटबाट खोटाङ आउँदा चाहिँ यहाँनिर चाहिँ हिँड्नुपर्छ। मान्छेहरू थुप्रो हुन्छ बोक्ने, उहाँहरूले बोकिदिनुहुन्छ। अनि जाँदैछु अहिले चाहिँ दसैँ तिहारको माहौलमा धेरै यसरी सामान बोकेर हिँड्नुपर्छ। उहाँ मान्छेहरू आउँदैछ पुलमा, हेर्नु होला। यसरी भारी बोकेर ल्याउनु हुँदैछ। यसरी भारी बोकेर मान्छेहरूले भारी बोकेर ल्याउनु हुँदैछ। गाडीको बाटोको अभावले, पुलको अभावले गर्दा चाहिँ अब पुल बनाउने योजना छ फेरि भत्केको पुलमा, कहिले बन्छ थाहा छैन। तर यात्रा गर्नेलाई चाहिँ धेरै गाह्रो। हेर्नु न, यसो हिँड्नुपर्छ है। उफ, हेर्नु होला हाम्रो खोटाङ्गेवासीहरूलाई दुःख छ। यसरी भारी बोक्नुहुन्छ। दसैँ तिहार लागेकै होला। थोरै मान्छे हेर्नु न, मान्छेहरू आउनु पारिबाट। दुःख छ बिचराहरूलाई, भारी बोक्ने मान्छेहरूलाई। हामी हिँड्नेलाई त थोरै गाह्रो भएको छैन साथीहरू। मेरो भिडियो हेरिदिनु होला, फुल सपोर्ट, माया, लाइक, कमेन्ट, सेयर। साह्रो भारी रहेछ। उफ, यो पारी चाहिँ उदयपुर रसुवा हो, त्रियुगा नगरपालिका पर्छ। यहाँसम्म पर्छ त्रियुगा नगरपालिका हो। यो पारीसम्म त्रियुगा नगरपालिका पर्छ, गाईघाट हो नि त रसुवा। अनि यहाँ वारी, यता वारी तरेपछि खोटाङ पर्छ। शीतल तापेकै अमिलो गाडीले मात्र साथीहरू निब्बु खानु मन लाग्यो। अमिलो अमिलो किनेछु, अब घरमा गएर खाने हो। शीतल छ नि यता त, यता तर गर्मी, हाम्रो मासतिर चाहिँ शीतल हुन्छ। कत्रा पुगेको जस्तै भइसक्यो।
को हो के भन्छ अस्ति तपाईँको दिदी त्यहाँ दिदी चाहिँ कुन चाहिँ कान्छी
दिदी कान्छी हो।
भाइ पनि उतै बस्नु।
हजुर, सबै अहिले हामी उतै छौँ।
लेखेको होइन, त्यो उसले ल्याएको छ कि त्यो कालो कालो छैन।
अब के गर्ने त अनि यता म बाहिरै छ नि।
हो, उसले ल्याएको त उसलाई सोध न कुन हो। त्यो नाम लेखेको होला, नाम हेर त्यो।
अब एक दुई वर्ष पछाडि जानुपर्छ भन्ने
कमल खयालको हो, त्यो कमल खयालले।
हेर्नु न अब यस्तो छ अवस्थै। मान्छे नै पहिले भन्दा कति कम हुन्छ नि होइन।
सब विद्यार्थीले त मात्रै छन्।
अब अझै अलिक मेला भएको छैन, अझ विद्यार्थी जाँदैछ
झोला चाहिँ हेऱ्यो, त्यहाँभित्र भएको चाहिँ काम भयो क्या।
के अरे त्यो बन्न
तपाईँ जान्नुहुन्न रहेछ।
विद्यार्थी बाहेक अरू मान्छे नै छैनन् कि हिँड्ने त। अब प्रायःको घरमा अब अहिले साधनहरू पनि छन्।
यो चाहिँ खोला सबै बसेको र
जो
हामी त बिजोग हेर्दै नराम्रो गइरहेको, त्यस्तो राम्रो ठाउँ बिजोग।
होला होला, खोइ हेरौँ। अनि किन एकै ठाउँमा राखेको त?
दिदी त आउनुहुन्न होला है दसैँमा त।
बाहिर खाटौँ न
आउँदिनँ होला। गाई छ फेरि उहाँ, भिनाजु पनि हुनुहुन्न।
या त माथि गाडी हो, यो हो, त्यो साइडमा राख न, साइडमा यार। यही हो।
विश्वास तिमीले राखेको थियो विश्वास पानी
अनि मैले झन् पदम दालको अगाडि राख्नु नै भनेको